झापाको बुद्धशान्ति गाउँपालिकाले स्थानीय बासिन्दालाई नि:शुल्क रगत उपलब्ध गराउने घोषणा गरे पनि यो व्यवस्था अझै कार्यान्वयनमा आउन सकेको छैन। बुद्धशान्ति रेडक्रस उपशाखा र गाउँपालिका बीच रक्त सङ्कलन तथा वितरणको सहमति भइसकेको जनाइएको थियो, तर औपचारिक सम्झौता नहुँदा यो सेवा सुरु हुन सकेको छैन। जिल्ला रेडक्रस भद्रपुरमा सम्पर्क गर्दा एक कर्मचारीले पालिकाले औपचारिक सम्झौता नगरेकोले नि:शुल्क रगत दिन नसकिने स्पष्ट पारेका छन्।
बुद्ध शान्तिको फ्री त छैन त अहिले। फ्री यस्तो हुन्छ कि हाम्रो त्यो जुन एग्रिमेन्ट थियो नि अगाडिको एग्रिमेन्ट चाहिँ सकिसक्यो है। फेरि नयाँ साल सुरु भइसकेपछि चाहिँ अर्को एग्रिमेन्ट चाहिँ भएको छैन कि। त्यो चाहिँ अब रेड क्रस र उता दुईजनाकै सहमति हुनुपर्ने हो। एग्रिमेन्ट जबसम्म हुँदैन तबसम्म हामीले दिन पनि मिल्दैन। त्यो अब हामीलाई पनि अप टु डेट आएको छैन हो, नदिनु भनेपछि हामीले त्यही अनुसारले गर्ने हो।
यसैबीच रेडक्रस बुद्धशान्तिका अध्यक्ष पुष्प भट्टराईले आफूहरूको तर्फबाट सम्पूर्ण प्रक्रिया सम्पन्न भइसकेको र अब पालिकाबाट निर्णय आउन बाँकी रहेको बताउनुभयो। यता गाउँपालिका अध्यक्ष मनोज प्रसाईलाई यसको बारेमा बुझ्दा विविध कारणले प्रक्रिया ढिला भएको स्वीकार गर्दै अब छिट्टै एक दुई दिनमै सेवा सञ्चालन गरिने बताउनु भएको छ।
त्यो त अब ठ्याक्कै अस्ति बजेट छुट्यो, अब बजेटको त्यो भयो भने सम्झौता भयो, म रेड क्रससँग कुरा गरिहाल्छु नि त। त्यस्तो त्यहाँ रोक्यो भने अब म रेड क्रससँग आजै कुरा गरिहाल्छु नि, त्यो त आएर भरे भोलि सम्झौता रेगुलर छ, बजेट छुटेको उहाँहरूसँग अब भर्खर बजेटमा त्यो चाहिँ अब हामीले फाइनल गरिसकेको छ, पैसा निरन्तर गरेको छ, त्यसलाई लागिहाल्यो। ल अहिले फोन गर्छु।
स्थानीयवासीहरूले पालिकाको यो घोषणा सकारात्मक कदमको रूपमा स्वागत गरिरहे पनि कार्यान्वयनमा देखिएको ढिलाइले जनमानसमा अन्यल सिर्जना गरेको छ। कार्यक्रम लागू भइसकेपछि बुद्धशान्ति गाउँपालिकामा स्थायी बसोबास गर्ने नागरिकहरूले उचित प्रमाण पेश गरेपछि नि:शुल्क रगत पाउने व्यवस्था गरिने बताइएको छ। बुद्धशान्ति साप्ताहिकको लागि सरोज निरौलाको रिपोर्ट।